इन्डियाले खेलेको चाल अथवा रले खेलेको चाल र सिआइएले खेलेको चालमा अब हामीमाथि पनि केही किरा आउँछ कि भन्ने अवस्थामा आर्मीले राजीनामा दिएर भागेको रामचन्द्रलाई समातेर ल्याएर आए। त्यो रामचन्द्रलाई टुल बनाएर यो अहिलेको मन्त्री परिषद बनाउने वातावरणमा बन्यो, जुन वातावरणमा यिनी तिनवटा दलका मान्छेको फोनबाट मार्फत राष्ट्रपति परिचालित छन्।
र सिआइएले हाइज्याक गर्यो यो आन्दोलनलाई, जेन्जी पुस्तालाई। यसका पछाडिका मिसन के छ, नेपालले कहाँ लान खोजिँदैछ अहिले? डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा थप 4 जना मन्त्रीहरू थपिएका छन्। यो जेन्जी पुस्ताको आन्दोलनपछि जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारमा मन्त्रीहरू जो जो देखिएका छन्, अब यहाँ दुईवटा कोणबाट कुराकानी भइरहेको छ। एउटा अपेक्षा गर्ने जमात, यो अहिले भएको परिवर्तनले अहिले बनेका मन्त्रीहरूले देशलाई एउटा निकासको बाटोमा लैजान्छन् भन्ने अपेक्षा गरेका छन्। अर्को कोणबाट चाहिँ देशको अहिलेको समस्या भनेको यो व्यवस्था हो, संविधान हो। यो परिवर्तन नगरिकन जोसुकै ल्याए पनि काम गर्न सक्ने वातावरण हुँदैन। त्यसै पनि यो अन्तरिम सरकार भनेको त यसको बढीमा 6 महिना आयु हो र प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसक्नु भएको छ, मेरो उद्देश्य भनेको चुनाव गराउने, त्योभन्दा बाहेकको अरू थप त्यस्तो उद्देश्य हुँदैन उहाँले भनिसक्नु भएको छ। यो अहिलेको सरकार जो मन्त्रीहरू बनेका छन्, कति आशा अपेक्षा गर्न सकिन्छ? नेपाल अब साँच्चै बन्ने बाटोमा गएको हो अथवा कसरी हेर्नु भएको छ यो?
पहिलो कुरा चाहिँ यो मन्त्रीमण्डल जुन बन्यो र मन्त्रीमण्डलले सुशीला कार्कीले चाहिँ मूल उद्देश्य चुनाव गराउने भनेर भनेकी छन्, त्यसले आन्दोलनको मकसदलाई पुरा गर्दैन। आन्दोलनको कारणै नबुझेको अज्ञेय जवाब भयो। यसले न चुनाव बनाउन सक्छ, चुनाव बनाउने अधिकार न यसलाई छ, न यसले चुनाव बनाउन सक्छ, न यसले चुनाव बनाएर दिगो शान्ति देशमा दिन सक्छ। जनताको प्रश्न के हो भने सत्तासीन सरकार नै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका एकलट्टु भएर मिलेर अंशबण्डाकोबाट देशलाई बाँडीचुँडी खाएर देशलाई शोषण गरे, त्यसको अन्त्य गर्नको लागि जनमागको प्रतिनिधित्व गरेको जेन्जी समूहले त्यो जनमाग प्रतिनिधित्व गर्नलाई त्यो अहिले भएको संविधान, संवैधानिक परिकार, यिनीहरूले बनाएका कानुन सबै देशलाई लुट्ने र मुठीभरका सत्तासीनहरूले ठेकेदारहरूसँग ठेक्कापट्टा मिलाएर समेत राज्यले दोहन गर्ने खाने किसिमको पद्धति जुन छ, त्यो पद्धतिको अन्त्य गर्न नेपाली जनताले चाहेका हुन्। त्यो अन्त्य गर्नको लागि जबसम्म यो संविधान रहन्छ तबसम्म त्यो अन्त्य गर्ने वातावरणै बन्दैन, बाटै बन्दैन।
हजुर हजुर।
नबनेको बाटोमा, बाटै नभएको ठाउँमा गाडी चलाइरहेछन् अहिलेको सुशीला कार्कीले। मैले त प्रधानमन्त्री पनि भन्न चाहँदैन। प्रधानमन्त्री त अहिले अन्तरिम सरकार बन्नुपर्छ। आन्दोलनकारीहरूबाट यो संविधानलाई खारेज गरेर, निलम्बन गरेर, संविधान खारेज गरेर अन्तरिम संविधान बनाएर अथवा 2047 सालको अन्तरिम संविधान जो त्रिपक्षीय रूपमा जनताले, राजाले र दलहरूले मन्जुर गरेको, अहिलेको भाषामा जनता र दल दुवैले मन्जुर गरेको संविधान हो, त्यसलाई अन्तरिम संविधान बनाएर त्यो संविधानबाट संविधान कस्तो बनाउने, चुनाव गराएर संविधान कस्तो बनाउने भन्ने कुरा बल्ल त्यसपछिको कुरा आउनुपर्ने ठाउँमा अहिले यही संविधान जीवन्त राखेर त्यो भागेर राजीनामा दिएर भागेको राष्ट्रपतिलाई सेनाले छोपेर ल्याएर कुर्सीमा राखेर अनि त्यसको सल्लाहमा चाहिँ अहिले जसको विरुद्धमा आन्दोलन भएको छ नेपालमा, सबै दल, तिनवटा दलको विरुद्धमा आन्दोलन भएका तिनी दलले भित्रबाट फोन गरेर राष्ट्रपतिलाई निर्देशन दिए अनुसार यो अहिलेको सरकार चल्याएको छ। अहिलेको सरकार कसरी चल्याएको छ भने माओवादी एमाले र नेपाली काङ्ग्रेसले जुन हिजो भागेर गएका छन् ती भागेको ठाउँबाट फोन गरेर फोनबाट भागेको रामचन्द्रलाई प्रधान राष्ट्रपतिलाई सेनाले ल्याएर राखेको भागेको राष्ट्रपतिलाई तिनीहरूको निर्देशनमा दिएर सञ्चालन गरेर अहिलेको सरकार त्यो राष्ट्रपतिको त्यो निर्देशन अनुसार चलाएको छ। न संवैधानिक छ, न कानुनसङ्गत छ, न नियमसङ्गत छ, न जनमाग सम्मत छ। जनताको आवाज अहिले परिपूर्ति गरेको छ। यस्तो मन्त्री परिषदबाट हुन्छ गरेर भनेर चाहिँ कल्पना गरेर अनि त्यसले केही गर्छ र कसरी यहाँ देशलाई चाहिँ व्यवस्थित गराउँछ भनेर कल्पना गर्नु नै कल्पना नै कल्पना मात्रै हुन्छ। मनको लड्डु घिउसित खाने भन्छन् नि, यो मनको लड्डु घिउसित खाएको मात्रै हो। यो मन्त्री परिषदले जे चालेको छ, जे कदम चालेको छ, त्यो कदम चालेको चाहिँ या त बाह्य निर्देशनमा चालेको छ या त बाह्य निर्देशनभित्रका यी चाहिँ हिजो जसको विरुद्ध आन्दोलन भयो तिनैको निर्देशनमा गरेको छ। यो चाहिँ अहिले मात्रैको यो संविधान निर्वाचन गर्नलाई त त्यो केपी ओलीले दुई दुई पटक संविधान विघटन गरेका थिए नि त निर्वाचन गराउनलाई, त्योभन्दा फरक त यो केही पनि भएन।
हजुर हजुर। निर्वाचन त जसले गराए पनि भयो, निर्वाचनकै निमित्त त यत्रो युवा पुस्ताले बलिदान त दिएका थिएनन् होलान्।
हो, अब भ्रष्टाचार उन्मूलन गर्ने कि नगर्ने त्यो उडेका। अब अहिले तपाईँले चाहिँ कुरा उठाउने प्रसङ्गमा अहिले झारटार्नी गरेर एउटा चाहिँ आयोग गठन गरेको छ। त्यो आयोग कसलाई गठन गरेको छ भने जो यिनै दल भ्रष्ट दलहरूले उनको शासनकालभरि घुमाइराखेको न्यायाधीशलाई ल्याएर फेरि त्यही न्यायाधीशलाई चाहिँ बनाएको छ। त्यो यिनैको निर्देशनमा भएको हो कि अहिले आयोग गठन भएको अहिले विघटित मन्त्री परिषदको सल्लाहकारको रूपमा निर्देशनमा काम गरेको न्यायाधीशलाई ल्याएर आयोग गठन गरेको छ। मैले उसको नाउँ पनि लिन चाहन्न, ऊ टेस्टेड मान्छे हो, उसले चाहिँ धेरै आयोगमा चाहिँ काम गरेको छ, जम्मै आयोगमा चाहिँ दलको पक्षमा भ्रष्टाचारको लागि संरक्षण गर्ने हिसाबले काम गरेको छ। त्यही आयोगको नेपाली जनताले चाहेको त्यही आयोगको त्यही पुरानो आयोगको न्यायाधीशलाई ल्याएर न्यायाधीश बनाएर काम गर्छ भने यो त भ्रष्टाचारलाई नै प्रश्रय दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारीको संरक्षण गर्ने। अहिले चाहिँ जनआयोग चाहियो, जनताले पत्याएको मान्छे चाहियो, जनताले छानेको मान्छे चाहियो।
हजुर हजुर।
अनि त्यो आयोगले चाहिँ सबभन्दा पहिले काम गर्नु पर्यो। आन्दोलन दबाएर यो चाहिँ 77 जना मान्छे, मैले उनीहरूले 72 भन्छन्, म 77 जना मान्छे मारेको छ यो सरकारले। त्यो 77 जना मान्छेले मारिएका मान्छेको माग पुरा गर्न सक्ने आयोग चाहियो। त्यो आयोगले चाहिँ यी हत्या हिंसा भएका र यो लुटेका पैसा तिनको सम्पत्ति छानबिन गरेर 47 सालसम्मदेखि सत्तामा बसेका सबै चाहिँ सांसद र मन्त्रीहरू भएभरका सबै र विशिष्ट निजामती कर्मचारी समेतलाई विशिष्ट श्रेणीमा बसेका निजामती कर्मचारी समेतको सम्पत्ति जम्मै ब्याङ्क खाता रोक्का गरेर सम्पत्ति छानबिन गरेर त्यो उडेको घर घरमा लिएर आएको। अब अहिले कुरा आएछ, प्रचण्डलाई त पहिले यो थाहा थियो र प्रचण्डले चाहिँ 7 ट्रक सामान यो आन्दोलन सुरु भएपछि आन्दोलनकै बिचमा 7 ट्रक सामान कहीँ कहीँ ल्याएर लुकाइसकेका छन् र उनले भाडामा बसेको भन्ने घर उनकै घर हो, त्यो घरभित्र पनि पैसा लुकाउने त्यत्रो बङ्कर बनाएर लुकाएछ। जसरी शेरबहादुरको बङ्कर बनाएर लुकाएको भेटियो, जसरी चाहिँ त्यो विद्युत मन्त्रीको बङ्कर बनाएर लुकाएको भेटियो, यस्ता त सत्तामा बसेका सबैकोमा बङ्कर भएको छ। नेपाली जनताको माग त त्यसलाई छानबिन गर्ने हो नि, अहिले चुनाव गराउने जनताको माग होइन।
अहिले तत्कालै यो जेनजी पुस्ताले यो परिवर्तन ल्याउनको निमित्त जसरी बलिदान गरे, त्यो बलिदान गरिसकेपछि परिवर्तन भइसकेपछि अन्तरिम सरकारले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री अथवा दलका नेताहरूलाई उनीहरूलाई चाहिँ एउटा कारबाहीको दायरामा तत्काल उनीहरूलाई गिरफ्तार गरेर उनीहरूको सम्पत्ति पनि रोका गर्नुपर्थ्यो छानबिनको दायरामा। उनीहरूलाई त साँच्चै भन्ने हो भने ज्यानमारा उद्योग अन्तर्गत चाहिँ मुद्दा दर्ता गरेर उनीहरूलाई त्यसरी अगाडि बढाउनु पर्थ्यो।
ज्यानमाराले मात्रै पुग्दैन, मास किलिङको मुद्दा चलाउनुपर्छ, मास किलिङको मुद्दा चलाउनुपर्छ। यिनीहरू त अपराधी हुन्।
अनि करप्सनको चाहिँ म्याक्सिमम करप्सनको रूपमा चाहिँ यिनीहरूलाई त क्षणभर डुल्न दिनुहुन्न। यो त अपराधीहरूको हिसाबलाई चाहिँ जसरी 17,000 मान्छे मारेर आएका मान्छेलाई त्यो मान्छेको मुद्दा नचलाइकन सत्तामा जाने र चुनाव लड्ने जुन परिपाटी सुरु गरे यिनै दलहरूले, त्यही परिपाटी अहिले यो आन्दोलनपछि पनि त्यही परिपाटी कायम भयो नि, हत्यारालाई संरक्षण गर्ने। अब त यो उनले बोलेको हो। हिजो स्वतन्त्र भएको बेलामा चाहिँ यी न्यायाधीश कार्कीले जे बोलेकी थिइन् त्यो स्वतन्त्र भए बेलाको त यिनको त टोन त अहिले त फेरियो नि। त्यो बोलेको कुरा त यिनले कार्यान्वयन, उनी आफै बोलेको कुरा कार्यान्वयन गरेनन्। यिन त यी दलको निर्देशनमा दललाई संरक्षण गर्नेतिर लागेको पछि यो मन्त्रीमण्डल न अन्तरिम हो, न मन्त्रीमण्डल यी दलदेखि बाहिरको हो, न यो मन्त्रीमण्डल यो संविधानदेखि बाहिरको हो। यो मन्त्रीमण्डललाई अधिकारविहीन काम गरिरहेछ, एकातिर अधिकारविहीन काम गरेर यही संविधान पनि नमानेर मन्त्रीमण्डलले काम गरिरहेछ। अर्को आन्दोलनलाई स्वीकृति नै दिएको छैन। जनताको माग आन्दोलनको स्वीकृति गरेको भएदेखि त अन्तरिम संविधान बन्नुपर्छ नि, अन्तरिम मन्त्री परिषद बन्नुपर्छ नि। त्यो कुरा नगरेर यिनले जुन काम गरिरहेछ, यो मन्त्रीमण्डलमा जोसुकै मान्छे ल्याए पनि तपाईँले जति नाम छ 15 जना, 20 जना, 30 जना, 18 जना, ऐरे गैरे नत्थुराम खैरे जतिजना लिएर आए पनि नबिकेका मान्छे ल्याउने अथवा त्यो गर्ने, त्यसमा दुई चारवटा असल मान्छे पर्या होलान्, असल नियतका मान्छे पर्या होलान्। अब त्यो भाग्यवश परेका मात्रै हुन्, तर तिनीहरू चाहिँ संविधान अन्तर्गत, संवैधानिक परिपाटी अन्तर्गत न संविधान यो संविधान अन्तर्गतका छन् यिनीहरू, न जनआन्दोलनले माग गरेको मागभित्र परेका छन्। अब
आज म तपाईसँग अलिकति खुलेर नेपालमा विदेशी शक्तिहरूले कसरी हस्तक्षेप गर्दै आइरहेको छ, प्रयोग गर्दै आइरहेको छ, नेपाललाई कसरी प्रयोगशाला बनाउँदै आइरहेको छ, खास गरी र सिआइएले, यस सम्बन्धी त तपाईँ भित्री जानकार हुनुहुन्छ, धेरै पुस्तकहरू पनि लेख्नु भएको छ र नेपाल बारम्बार 7 सालमा पनि प्रयोग भयो, त्यसै गरी 46 47 यो 62 63 यत्रो नेपालीको बलिदान दिएर नेपाललाई सधैँ चाहिँ अप्ठ्यारो बाटोतर्फ लैजान, नेपालको अस्तित्व नै समाप्त पार्न जुन प्रयोग हुँदै आइरहेको छ, यसपटक पनि जेन्जी पुस्ताको आन्दोलनमा त्यो 23 गतेको आन्दोलन विशुद्ध जेन्जी पुस्ता उत्रिएका थिए, वास्तविक नेपालीहरू त्यहाँ सडकमा उत्रिएका थिए, तर भोलिपल्टबाट त्यहाँ त्यो आन्दोलन नै हाइज्याक भयो र अहिले केही महत्त्वपूर्ण व्यक्तित्वहरूले धेरै कुराहरू बाहिर ल्याइसकेका छन्। यो जेन्जी पुस्ताको आन्दोलनको नाममा हाइज्याक भयो र पश्चिमाले यसलाई नियन्त्रणमा लियो। यो अहिले बनेको सरकार अब जतातिर लान खोजिँदैछ यो पश्चिमाको मिसन अन्तर्गत अगाडि बढिरहेको छ। जो दलाई लामाले पहिलो पटक कहिले पनि नबोल्ने नेपालको प्रधानमन्त्री, त्यो पनि अन्तरिम सरकारलाई बधाईको सन्देश पठाए, उनी निकै उत्साहित पनि भए। धेरै खालका अन्तर्राष्ट्रिय घटनाक्रमहरू देखिएका छन् यो बिचमा। ठ्याक्कै तपाईँले खुलेर भनिदिनुहोस्, यो नेपाललाई र सिआइएले यो जो परिवर्तनको नाममा हाइज्याक गर्यो यो आन्दोलनलाई, जेन्जी पुस्तालाई, यसका पछाडिका मिसन के छ, नेपालले कहाँ लान खोजिँदैछ अहिले?
तपाईँले यो जुन प्रश्न सोध्नुभयो त्यो प्रश्नको जवाफ पनि त्यसैभित्र छ। अब तपाईँले सोधेको प्रश्नलाई मैले स्पष्ट पारेर के गर्छु भने, जेनजी पुस्ताले 23 गते गरेको जुन आन्दोलन हो त्यो नेपाली जनताको चाहना अनुसार नेपालको खास समस्यालाई नेपालीले शुद्ध रूपमा सम्बोधन गरेर 23 गतेको आन्दोलन विशुद्ध नेपालको समस्या समाधान गर्न जेनजी पुस्ताले गरेको त्यो सराहनीय आन्दोलन हो 23 गतेको। 23 गतेको आन्दोलन सफल प्राय हुने देखेपछि त्यो आन्दोलनलाई वाच गरेर बसेका तिनवटा दल, दुईटा दल भन्छ, दुईटा सत्तामै बसेका हुन्, एउटा सत्ता बाहिरिएको दल माओवादी।
माओवादी।
यी तिनवटा दलमा सबभन्दा नजिकिएर त्यसभित्र पसेको, एक नम्बरमा पसेको माओवादी नै हो। त्यो माओवादी दलले यी तिनटै दलभित्र दलले गुन्डा चुनावको लागि समेत भनेर गुन्डा पालेका छन्। तिनटै दलभित्र मनज्ञ गुन्डा छन्। ती गुन्डा चाहिँ भोलिपल्टको दलको पहिलो आधा, अब यसलाई मैले तीन भागमा हेरेको छु। अघिल्लो दिनको कुरा, विशुद्ध जेनजीले गरेको हो र नेपालको खास समस्या जे हो त्यही समस्यालाई सम्बोधन गरेर गरेको। त्यहाँनिर जेनजीले अचाक्ली पनि गरेका छैन, अन्याय पनि गरेका छैन। त्यसमा चाहिँ अब मैले थाहा पाएअनुसार त्यसलाई दबाउन लास्ट आवरमा कमान्डो पठाएछ, जुन कमान्डोले टाउकोमा गोली हाल्न मात्रै सिकाएछ तालिममा, त्यसले कमान्डोले टाउकोमा गोली हान्नेतिर लग्यो। कमान्डो पठाउन नहुने ठाउँमा कमान्डो पठाएछ, होइन कमान्डो त्यसमा पठाउने अवस्थाको हुँदै होइन। त्यो हानेपछि मात्रै जेनजीहरू अलि आक्रोशित भएर दोस्रो दिनको आन्दोलनमा सुरुमै जेनजीहरूले थालेको आन्दोलनमा दुईटा समूह, एउटा समूह पहिलो आधा, दोस्रो दिनको पहिलो आधाभित्र चाहिँ तिनवटा दलका गुन्डा पसेर गुन्डाहरूले चाहिँ सर्वोच्च अदालत, सिंहदरबार अख्तियार दुरुपयोगमा हमला गराउनुको तिनको आशा थियो भने कुनै कारणले राज संस्था पुनर्स्थापन भयो भने यो छानबिन आयोगहरू गठन भएले सम्पत्ति सबै छानबिन हुने अवस्था आयो भने त्यो अवस्था आउनबाट रोक्नको लागि न्याय प्रमाण नष्ट गर्ने हिसाबले
त्यो तत्कालैको डिसिजन, त्यो घटना घटिसकेपछि यदि सत्ता उलटपुलट भयो, व्यवस्था उलटपुलट भयो भने त्यहाँभित्र त प्रशस्त प्रमाणहरू छन्, त्यो नष्ट गर्न उनीहरूले योजनाबद्ध रूपमा नै।
हो त्यो नष्ट गर्न चाहिँ प्रमाण नष्ट गर्नको निमित्त को लाए भने यी तिनवटा दलका गुन्डा लाए, अरू बाहिरका मान्छे पसेको छैन। त्यो दोस्रो हाफमा चाहिँ तपाईँको प्रश्नको जवाब अब आउँछ। जब दोस्रो हाफमा सत्ता परिवर्तन हुने कुरा आउने अवस्थामा आएपछि इन्डियाले खेलेको चाल अथवा रले खेलेको चाल र सिआइएले खेलेको चालमा अब हामीमाथि पनि केही किरा आउँछ कि भन्ने अवस्थामा दोस्रो हाफमा, दोस्रो दिनको दोस्रो हाफमा सिआइए र रका मान्छेहरूको एक्टिभिटिज बढ्यो।
ए,
दोस्रो हाफमा मात्रै
दोस्रो हाफमा बढ्यो त्यहाँनिर।
बढ्यो। अब उनीहरूको रणनीति अनुसार अब यो चाहिँ राज संस्था पुनर्स्थापन गर्ने, 47 संविधान ल्याउने नपाउनेमा चाहिँ आर्मीलाई दबाब दिए। आर्मीले राजीनामा दिएर भागेको रामचन्द्रलाई समातेर ल्याएर आए। त्यो रामचन्द्रलाई टुल बनाएर यो अहिलेको मन्त्री परिषद बनाउने वातावरणमा बन्यो, जुन वातावरण बनाइने तिनवटा दलका मान्छेको फोनबाट मार्फत राष्ट्रपति परिचालित छन्।
ए
त्यसो हुनाले दोस्रो अवस्थाको कुरामा चाहिँ अहिले जुन परिचालन अहिले चाहिँ मन्त्री परिषद पनि त्यो दुईटा सिआइए र रको ट्र्यापभित्र आइसकेको छ। तपाईँले चाहिँ एउटा दलाई लामाको उदाहरण दिनुभयो। दलाई लामाभन्दा पहिले त इन्डियाको प्रधानमन्त्रीले नै बधाई दिएका छन्।
हजुर हजुर।
प्रधानमन्त्रीले बधाई मात्र दिएछन्, कुरा गरेका छन्, पर्सनल कुरा समेत गरेका छन्। अनि त्यो कुरा गराएको हिसाबमा उनले जवाब दिएको, अहिलेको सुशीला कार्कीले जवाब दिएको, म प्रधानमन्त्री भन्दिनँ, सुशीला कार्कीले जवाब दिएछ, मेरो पति इन्डियन हुन्, म इन्डियाबाट बसेको, मैले इन्डियामा पढेको, इन्डियाबाट गरेको, मेरो इन्डियासँग मोह छ, सद्भावना छ, यी सब कुरा गरेका छन्। त्यो एउटा चाहिँ प्रधानमन्त्री हुने मान्छेले, स्वतन्त्र देशको मान्छेले बोल्न नहुने कुरा त्यहाँ पनि बोलिसकेका छ। अब चीनको वाच एन्ड सी, चीनले अहिले लिएको चीनको डिप्लोमेसी मैले बुझेअनुसार नेपालमा अमेरिका आएर सिआइए आएर पस्नुभन्दा र नै पसे बरु बेस छ हामीलाई, छिमेकी र पस्यो भने खेलाउनु जति सजिलो हुन्छ, सिआइए नपसोस् भन्ने मात्रै अमेरिका चीनको चाहना देखिन्छ। चीनले कुनै एक्टिभिटी गरेकै छैन यसमा, चुप लाएर बसेको छ। अब त्यसो हुनाले यो तपाईँले पछिल्लो सोधेको कुरामा विदेशीको घुसपैठ कति छ भन्ने कुरा दोस्रो दिनको 24 गतेको पछिल्लो आधामा दिनमा मात्रै यो सबै कुराहरू चाहिँ डेभलपमेन्ट भएको हो, जुन डेभलपमेन्टले आजको यो सत्ता परेको छ, राष्ट्रपति चलेका छन्, दलको निर्देशन, पश्चिमाको निर्देशनमा दल संरक्षित भएछन्, अपराधीहरूलाई संरक्षण गर्ने वातावरण बनाएको छ।
दोस्रो दिनको दोस्रो हाफबाट यहाँबाट खेल अन्त्यतिर मोडियो, डाइभर्ट भयो।
हो, बाह्य शक्तिको हातमा गयो त्यस दोस्रो आधापछि बाह्य शक्तिले रोल प्ले गरे।
जुन जेनजी पुस्ताले नेपालको आमूल परिवर्तनको निमित्त जो बलिदान दिए, नेपाल लामो समयदेखि एउटा चाहिने र सिआइएको घेरामा दललाई प्रयोग गरेर देश बर्बादीको बाटोमा गइरहेको थियो, त्यसलाई रोक्नको निमित्त जेनजी पुस्ताले ठुलो योगदान गरे। तर दोस्रो दिनको दोस्रो हाफमा जो यो मुद्दा डाइभर्ट भयो, त्यहाँभित्र फेरि सेनालाई दबाब दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई ब्याक गराएर जसरी तीन दल खेल्न सुरु गरे, त्यसपछि र सिआइए पनि त्यहाँभित्र प्रवेश गर्यो भनेर तपाईँले जो भन्नुभयो, अब अहिलेको परिप्रेक्ष्यमा यो खेल डाइभर्ट भयो। जेनजी पुस्ताले नेपाली जनताले चाहे अनुसारको त यो परिवर्तनको बाटोमा गएन भने अब कता लगिँदैछ त यो खेल डाइभर्ट पछि देश कतातिर जाँदैछ? ती र सिआइएले यो तीनटा दलले नेपाललाई कता लान खोज्दैछ त त्यसो भए?
नेपाललाई त तिनवटा दलले इन्डियाले पाले रहले पाले पोसेर आएको माओवादीको कुरा गर्नुहोस् अथवा नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् अथवा एमालेको कुरा गर्नुहोस्, यी विदेशीले पाले पोसेका विदेशी निर्देशनमा गरेका हुन्। यिनीहरूका ठुल्ठुला बङ्गला चाहिँ नेपालको महाकाली बेचेको पैसादेखि चाहिँ ठुल्ठुला बङ्गला कमाउन थालेका हुन् र कमाउने भए जति कमाउने हो कमाउ, देशभित्र हाम्रो संरक्षण छ भनेर यी हिजो पालेकाले यिनीहरूलाई साथ दिएको कारणले यिनीहरूले लुटेर खाएका हुन्। यो नाङ्गो नाच चलाएको नेपाली जनता ज्यादै आत्तिएका थिए। आत्तिएको अवस्थामा नेपाली जनतामा जेनजी पुस्ताले यसमा आन्दोलन जुन यिनीहरूको तानाशाही विरुद्ध आन्दोलन गर्यो, त्यो जेनजी पुस्ताले नेपाली जनताको चाहनालाई 100% सही ट्र्याकमा लिएर आउनलाई गरेको। यहाँनिर एउटा कुरा तपाईँलाई भन्छु, सिद्धान्तको कुरा हो। यो जेनजी पुस्ता भनेको यङ जेनेरेसनको पुस्ता हो, जसले नेपाल बुझ्नुभन्दा नबुझिकन इन्टरनेसनल जगतको कुरा बढी बुझ्या हुन्छ। अब यिनीहरूलाई वास्तविक प्रयोग के हो भन्ने कुरा चाहिँ बुझेको हुँदैन। यिनीहरूले नेपालमा के गरेर यो सुध्रिन्छ भन्ने थाहा हुँदैन। यो संविधानमा के लेखाएको छ र संविधान मातहत संसदबाट कानुन कस्ता कस्ता बनाएर त्यो कानुनले भ्रष्टाचार गर्ने नियत कसरी बनायो भन्ने त्यो भित्रका कुरा चाहिँ यो पुस्तालाई थाहा हुँदैन। यो पुस्तालाई थाहा नभए पुस्तालाई यति अन्याय अत्याचार भएको लुटेर खाएको मात्रै थाहा छ, तर कुन कानुनले संविधानले कसरी गरेर आउँछन्, अब चुनाव गरेर कसरी भ्रष्ट मान्छे फेरि आउँछन् भन्ने कुरा यो पुस्तालाई थाहा हुँदैन।
हजुर हजुर।
त्यो पुस्तालाई हामीले थाहा दिनु
रिस र आवेग र यो दलको नाममा जो लुटेर खाएका छन् त्यो उनीहरूले देखेका छन्, त्यो आक्रोश छ उनीहरूमा।
छ।
तर यो संविधानले हजुर हजुर
त्यो आक्रोश सही पनि छ। त्यो सही आक्रोशले अब परिवर्तन उनीहरूले चाहेका छन् त परिवर्तन कसरी गर्ने भन्ने क्लु, कानुन, संविधान, नियम, राजनीति कसरी परिचालन हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छैनन्। त्यो बुझेका, त्यहाँ भाग नलिएका, जेनजी पुस्तामा भाग नलिएका नवयुवा जुन देशभरि छन् भाग नलिएका ती पुस्ताले यसको समाधान 47 को संविधान हो, राज संस्था बाहेक अरूले देश बचाउन सक्दैन, अरूले देश बेच्ने नै हुन् भन्ने जनधारणा बनाएका मान्छे छन्। त्यो समूहले भाग लिएको छैन। त्यो समूहले आशावादी मात्र लिएर बसेको छ। अब निराशिएको छ त्यो समूह। अब यो सत्ताले फेरि यही संविधान अन्तर्गत त्यही संविधानको परिपाटीलाई बोकेर असंवैधानिक तरिकाबाट राजनीतिक बल, तिनवटा दलको बल फेरि प्रयोग गरेर तीन दल एक ठाउँमा आएर यसलाई संरक्षण गरेर राष्ट्रपति तिनै दलको, कङ्ग्रेसकै राष्ट्रपति, कङ्ग्रेसकै भने तिनै दलको राष्ट्रपतिले लाई अड्याएर आएको छ। यहाँनिर अहिलेको पछिल्लो अवस्थामा चाहिँ देशको सेनाको कुरा अब अलिकति म छोडेको सेनाको कुरा गर्छु। सेनाले हात हालेर एउटा पनि मान्छे नमारिकन शान्ति ट्र्याकमा जुन ल्यायो, सेनालाई मैले बधाई दिन्छु, धन्यवाद दिन्छु।
हजुर हजुर।
तर सेनाले चाहिँ राजनीति बुझेन। सेनाले एउटा मात्र के गर्यो भने त्यसमा चाहिँ सेनाले हात हालेर चाहिँ यो आन्दोलनलाई शान्तिपूर्ण दमन गरेकोमा सेना धन्यवादको पात्र छ। तर सेनाले जुन परिवर्तन जनताले चाहेछ त्यो नबुझिकन सेनाले इन्डियाको सेनाको निर्देशन, अमेरिकाको सेनाको निर्देशन, यो बिचमा यी दलहरू आएको बेलामा अमेरिका र इन्डियाको सेना त नेपालमा चाहिँ प्रशस्त मात्रामा खेलेको छ। एउटा यस विषयको विशेषज्ञले मलाई फोन गरेर आएको 10,000 सिभिल ड्रेसमा नेपालमा अमेरिकी सेना आइसकेको छ भन्ने मैले चाहिँ सुनेको छु।
भनेको अहिले नै कि त्यो आन्दोलनको क्रममा कि?
आन्दोलनपछि आइसकेको छ सिभिल ड्रेसमा तिनीहरू आन्दोलनपछि आइसकेका छ। 10,000 नेपालको गुम्बामा बसेको छ भनेको छ।
अब त्यो उनीहरू चाहिँ त्यसमा चीन विरुद्ध गतिविधि गर्ने थलो बनाउन यिनीहरू चाहेका छन् र त्यो थलो बनाउने वातावरणमा यिनै दललाई, तिनटै दललाई उक्साएर यिनीहरूलाई भ्रष्ट नीति काम गर्न दिएर यही सत्तालाई, यही संविधान जोगाएर, यो संविधान त उनीहरूले बनाएको हो नि, यो संविधानलाई जोगाएर त्यसबाट गर्ने त्यो वातावरण यसरी खेलिरहेको छ। अब उतातिर रहको कुरा गर्नुहुन्छ भने रहले आन्दोलन हुन त आफ्नो सुरक्षाको लागि गर्यो भन्ने होला, नेपाली सेनासँग कुरा गरेर नेपाली आवश्यक परे हामी तयार छौँ भनेर नेपालको जम्मै सीमामा चाहिँ बीसौँ हजार इन्डियाको आर्मी लिएर सीमामा राखेको त थियो नि। त्यस बेला त सीमाबाट एक घन्टाभित्र नेपालको भन्या ठाउँमा छिर्न सक्ने गरेर बनाएको तयारी अवस्थामा थियो नि।
तयारी अवस्थामा थिए उनीहरू भन्ने कुरा थियो।
त्यो बेलामा नेपाली जनताले के चाहेका छन् भनेर सेनाले सत्ता हातमा लिएर यो जनमाग अनुसार काम गर्नुपर्ने बेला सेनाको प्रान्तमा भएका सेनाकालाई काठमाडौँमा केन्द्रीकृत गरेर जनभावना अनुसार सेनाले काम गर्नुहुन्थ्यो। त्यहाँनिर सेना चुक्यो। सेनाले जनभावना बुझेन, सेनाले दल भावना भन्यो, दल भनेकै जनता हुन् भन्ने बुझ्यो सेनाले।
यहाँनिर सेनाको यसपटकको जेन्जी आन्दोलनमा जुन प्रकारको भूमिका रह्यो, एउटा संवैधानिक कोणबाट हेर्दा र सेनाको जुन भूमिका छ, सेना आफै चल्न सक्ने अवस्था छैन। एउटा त मन्त्री परिषदले निर्णय गरेर सेनालाई आदेश दिनु पर्यो अथवा राष्ट्रपतिले चाहिँ आदेश दिनु पर्यो, त्यो संवैधानिक व्यवस्था छ। यो जेन्जी पुस्ताको आन्दोलनपछि सेनाले अन्तरिम सरकारको निमित्त जुन प्रकारको भूमिका खेल्यो, एउटा कानुनी हिसाबबाट हेर्दा त्यो ठिकै हो कि? जस्तै सेनाले के भन्यो भने जेन्जी पुस्ताको नेतृत्वको, तपाईहरुको नेतृत्व प्रतिनिधि पठाउनुस् भन्यो, सेनाको जिम्मेवारीभित्र त्यो ठिकै हो अथवा तपाईले भने जस्तो त्यो राजनीति बुझेन?
राजनीति नबुझेको ठिकै त जेन्जी पुस्ता भनेको त यङ ठिटाहरूले राज्य चलाउँछन् र राज्य चलाउनलाई माग गरेको होइन भनेर मागैमा उनीहरूले आन्दोलन गर्दै भनेका छन्।
किनभने सेना आफै राजनीतिमा मुछिन चाहँदैन, राजनीति गर्न चाहँदैन, सेनाले सुरक्षाको हिसाबले समन्वय भूमिका त्यहाँ निर्वाह गरिदिने हो।
उनीहरूको त दुईटा मात्रै जेन्जी पुस्ता हो। सेनाले आन्दोलनको सङ्कटकालीन अवस्था नसकिएसम्म जनताको माग के हो त्यो मागलाई पुरा गर्ने गरेर मानिदिनु पर्यो। जसरी 17 सालमा पनि यस्तै खालको जनविद्रोह भएको थियो नेपालमा, यस्तै अहिले भएको जेन्जी पुस्ताले गरे जस्तो नेपालका जनताले, स्वतन्त्र जनताले, त्यसै अहिले जेन्जी पुस्ता भने कम उमेरकाले गरे, 17 सालमा चाहिँ पाका उमेरकाले स्वतन्त्र मान्छेले नेपालको 42 ठाउँमा, 42 र त्यति बेला जनसङ्ख्या नि कम थियो, 42 ठाउँमा चाहिँ ठुला आन्दोलन भए।
हजुर हजुर। ए
त्यो आन्दोलनको एउटै माग के थियो भनेदेखि नेपाली कङ्ग्रेस खारेज गर, कङ्ग्रेस सत्तामा बसेर चाहिँ नेपालमा रौँ रौँमा ट्याक्स लगाउने अनि मान्छेलाई बल प्रयोग गरेर कङ्ग्रेस बनाउने, कङ्ग्रेस बन्न नजानेको घरमा आगो लगाउने गरेका थिए।
भनेको त्यति बेला 17 सालमा जो प्रसङ्ग यहाँले उठान गर्नुभयो, काङ्ग्रेस विरुद्ध जनता उत्रेका थिए त्यति बेला।
हो, अन्त जनता उत्रेर जनताको राय अनुसार 17 सालमा दलविहीन व्यवस्था जनताले मागको, जनताले वैदिक संस्कारको दलविहीन व्यवस्था ल्याएर नेपालभरिका जनताले बनाएर जनराय अनुसार दललाई सस्पेन्ड गरेको राजाले सस्पेन्ड गर्नलाई त्यसबेला सेनाले पुरै साथ दिएको थियो। सेनाले साथ दिएन, सेनाले त 47 सालमा पनि साथ दिएन, 63 सालमा सबभन्दा साथ दिएन 63 सालमा। अब त्यसमा विदेशी सेनाको चलखेल त्यहाँबाट बसेर नेपालको नेपालीत्वबाट सेना चाहिँ टाढा टाढा हुँदै गयो कि।
तर 17 सालको प्रसङ्ग यहाँले जे उठान गर्नुभयो, नेपालको इतिहासमा आम नागरिकहरूले 17 सालको त्यो परिवर्तनलाई कसरी अध्ययन गर्छन्, उनीहरूले कसरी बुझेका छन् भने 17 सालमा राजा महेन्द्रले जो पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरी प्रजातन्त्रमाथि नै उनले चाहिँ नि कु गरे, नेपाली जनताको अधिकार खोज्ने काम गरे। राजा महेन्द्रले वास्तवमा त्यो राम्रो गरेनन्, प्रजातन्त्र अपहरण भयो, नेपाली जनताको अधिकार अपहरण भयो, त्यसरी पो अध्ययन गराइन्छ त यहाँ।
तपाईँले बोलेको भाषा ठिक्क नेपाली काङ्ग्रेसको भाषा बोल्नुभयो कि। नेपाली काङ्ग्रेसले आजसम्म भने राजालाई बमान्ने हामी हौँ, राजालाई विद्रोह गर्ने हामी हौँ, यो व्यवस्थाको विरोधमा गएका हामी हौँ, त्यो व्यक्तिगत आतताई काम गरेछ।
अहिले नेपाली काङ्ग्रेसमा यति थोरै बुद्धि छ, राजनीतिमा राज संस्थाको विरोधी थिएनौँ हामीले, राजाले कु गरेको हुनाले चाहिँ, राजाले हामीले भनेको नमानेको हुनाले चाहिँ हामीले राजा हटाएका हौँ भनेर प्रतिशत यो चाहिँ नेपाली काङ्ग्रेसको बुद्धि कति छ भने, राजनीति र व्यक्तिगत कुरामा बुद्धि कति छ भने दुईटा उदाहरण दिन्छु। शेरबहादुर देउवाले चाहिँ खानेपानी मेलम्ची खानेपानीमा 18.5 करोड घुस खाएको प्रमाण छ, प्रमाणित छ। त्यो घुस खाएको प्रमाणितमा राजा ज्ञानेन्द्रले जेल हाले। अब अहिले शेरबहादुरको राजाप्रति, राज संस्थाप्रति होइन, ज्ञानेन्द्रप्रति पर्सनल इगो राखेर, पर्सनल ईर्ष्या राखेर प्रतिशोधको काम गरेको छ। रामचन्द्र पौडेलले चाहिँ लाई ज्ञानेन्द्रले जेल हाले। रामचन्द्र पौडेलले पनि त्यही राजनीतिको इसी साधेर इबी साधेर बसेको छ। राजनीतिमा इबी हुँदैन के त्यस्तो किसिमको। त्यो चाहिँ त्यस्तो बुद्धि भएको नेपाली काङ्ग्रेस हो, जुन नेपाली काङ्ग्रेसले चाहिँ 17 सालमा यो भूमिका खेलेको थियो। तपाईँको कुरालाई अलिकति धैर्य दिएर सुन्नुहोस्। तपाईँको कुरा चाहिँ काङ्ग्रेसको बोलीले नेपालका सबै मिडियाले, तपाईँले मात्रै होइन, मसँग आउने नआउने जोसुकै भएभरका नेपालका मिडियाले 17 सालमा राजाले कु गरे भन्छन्। कु भनेको के हो र संवैधानिक सङ्कटकाल भनेको के हो त्यो नेपाली मिडियाले बुझाएको छैन। नेपालका चाहिँ यो नेपाली काङ्ग्रेसको भाषा मात्रै हो। राजा महेन्द्रले कु गरेको होइन। 17 सालमा चाहिँ देशमा अभद्र भएर शान्ति सुरक्षा भएन, देशैभरि आन्दोलन भएर अहिले जेनजी पुस्ताले गरेको जस्तै आन्दोलन देशभरि भयो।
हजुर हजुर।
42 ठाउँमा आन्दोलन भएछ। 42 ठाउँमा चाहिँ हजारौँ मान्छेको काङ्ग्रेसमा हुन नचाहने हजारौँ मान्छेको घरमा आगो लगाइएको छ। थोरै मात्रै हजारौँ मान्छेको घरमा आगो लगाएछ। नुवाकोट त जिल्लै डढेको थियो, दाङ जिल्लै डढेको थियो। अब यो सबै कुरा भएपछि देश त्यस्तो द्रोहमा भएपछि राजाले तत्कालीन संविधानको सङ्कटकाल घोषणा गरेका हुन्। 17 साल पौष 1 गते राजाले त्यो संविधानभित्र बसेर संविधानको धारा 56 र 57 परिचालन गरेर तीन सङ्कट संविधान अनुसार सङ्कटकालको घोषणा गरेका हुन्। त्यो 2015 सालको संविधान पढ्नुहोस्, यो 2015 सालको नेपाली काङ्ग्रेसले बनाएको संविधान हो, जुन संविधानको दफा 57 र 56 र 57, 55, 56, 57मा सङ्कटकालको व्यवस्था छ। सङ्कटकाल के के अवस्थामा सङ्कटकाल घोषणा गर्न पाइन्छ त्यो संविधानमा लेखेको छ।
हजुर हजुर।
त्यही व्यवस्था अनुसार राजाले सङ्कटकाल, देश सङ्कटमा गएको हुनाले सङ्कटकाल घोषणा गरेका हुन्। राजाले कु गरेका हुन्। कु भन्ने र सङ्कटकाल घोषणा भन्ने फरक हो।
त्यो परिस्थिति अनुसार संवैधानिक रूपमा यदि राजाले त्यति बेला चाहिँ सङ्कटकाल नलगाएको भए त देश,
गएका हुन्। नलगाएको भए देश नरहने अवस्था पनि थियो, देश चाहिँ जोगाउन सक्ने अवस्थामा देशभित्र शान्ति पनि थिएन।
हजुर हजुर। अझ के भनिन्छ भने राजा महेन्द्रले ती सबै कुरा बुझेर एउटा त परिस्थिति त्यस्तो थियो, दोस्रो चाहिँ कङ्ग्रेसलाई अगाडि सारेर कङ्ग्रेस मार्फत इन्डियाले खेलिरहेको थियो। राजाले त्यो 17 सालको कदम नचालेको भए त नेपाल नै इन्डियामा गाम्न सक्ने त्यस्तो खालको षड्यन्त्र चाहिँ कङ्ग्रेस मार्फत इन्डियाले खेलिरहेको थियो, त्यो पनि सत्य हो।
हो, त्यो सत्य हो, त्यो बाहिर अदृश्य र अवस्थामा रहेको सत्य हो। त्यसको लागि नि सङ्कटकाल नै चाहिन्थ्यो। देशभित्र जनताको कङ्ग्रेस विरुद्ध देशभित्रको जनताले देशभरि चाहिँ आन्दोलन गरेका थिए, त्यो पनि आन्तरिक अशान्ति थियो, त्यो पनि सत्य हो। यो दुइटैलाई समाधान गर्न राजाले सङ्कटकाल लगाए। सङ्कटकाल लगाउँदाखेरि 15 सालको संविधानको ती तीनटा धारा मैले जुन बनाएँ, तीनटा धारा अनुसार संविधानको धारा एक धारा सङ्कटकाल लाग्दा राजाको एउटा घोषणा संविधान अनुसार 15 सालको संविधान अनुसार नेपाली काङ्ग्रेसले बनाएको संविधान हो, त्यो संविधान अनुसार राजाले सङ्कटकाल लगाउँदाखेरि एउटा घोषणाले एक वर्षसम्म सङ्कटकाल हुन्छ।
हजुर हजुर।
त्यस्तो घोषणा राजाले 3 पटकसम्म गर्न पाउँछ, त्यो संविधानमा लेखाएको छ। त्यसो हुनाले 2017 साल पुस 1 गते सङ्कटकालको पहिलो घोषणा गरे, त्यो चाहिँ लागू भयो। 18 साल पुस 22 गते दोस्रो घोषणा गरे, 8 दिन पहिले नै दोस्रो घोषणा गरे। त्यस गरेर अर्को घोषणा, तेस्रो घोषणा चाहिँ गरेपछि चौथो घोषणा गर्न संविधानले दिँदैन। नदिएपछि त्यो बिचमा चौथो घोषणा गर्नुभन्दा अगाडि राजाले चाहिँ संवैधानिक राजाले संविधानको पुरा पुरा पालना राजाले मात्रै गरेका छ, बीपीले गरेका छैनन्।
इन्डियाको निर्देशनमा काम गरिरहेछ संविधान बाहिर गएर। अब राजाले त्यो संविधान पालन गरेर अब तीन पटकभन्दा त घोषणा गर्न पाउँदैन। घोषणा गर्न नपाएपछि नेपालभरिका विज्ञ, त्यो आन्दोलनकारीहरू, नेताहरू, बुद्धिजीवीहरू भनेका देशभरिका बुद्धिजीवीको बुद्धिजीवी सम्मेलन गरे। अब के गर्ने, कसरी जाने, फेरि दलको घोषणा गर्ने कि त्यही कङ्ग्रेसलाई फेरि सत्ता दिने कि, ती सबै राष्ट्रभरिको कुरा गर्दाखेरि यो व्यवस्था हुँदैन। वैदिक संस्कार अनुसार दलविहीन प्रजातन्त्र चाहिन्छ भन्ने राय आएको हुनाले राजाले त्यो संविधान राजालाई त्यही संविधान अनुसार राजालाई सङ्कटकाल घोषणा गर्ने जुन संविधान अन्तर्गत त्यो संविधान खारेज गर्न, नयाँ संविधान बनाउन राजालाई सार्वभौम अधिकार छ। राजाले 2019 सालमा नयाँ संविधान बनाएर पञ्चायती व्यवस्था लागू गरेका।
हजुर हजुर, यो एकदमै महत्त्वपूर्ण प्रसङ्ग तपाईँले उठान गर्नुभयो। नेपाली जनतालाई जो गलत ढङ्गले यहाँ अध्यापन गराइँदै आइरहेको थियो, जानकार पनि थिएन धेरैलाई। नेपाली जनताले सत्य के हो, तथ्य के हो, वास्तविकता के हो र राजा महेन्द्रले नेपालमाथि कत्रो ठुलो गुण लगाएका रहेछन्, यदि त्यो कदम नचालेको भए नेपाल रहने अवस्था थिएन। अहिले त्यो जान्ने मौका पनि पाए। तपाईँ आफै पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। अब अहिलेको सन्दर्भमा कुराकानी गरौँ, जो अन्तरिम सरकार बनेको छ, कानुनविद संविधानविदहरूले नै भनिरहेका छन् अहिले सुशीला कार्की जसरी अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ, पहिलो कुरो त यो संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री बन्नै सक्नुहुन्न। अन्तरिम सरकार भनेको त विशेष परिस्थितिमा बन्छ र उहाँले राष्ट्रपतिलाई अगाडि सारेर अहिले जे खालको चाहिने प्रश्नहरू भइराखेको छ, प्रधानमन्त्री सुशीला कार्की आफै पनि एउटा सर्वोच्चको उच्च पदमा पुगिसक्नुभएको व्यक्तित्व, पूर्व प्रधान न्यायाधीश, कानुन सम्बन्धी ज्ञाता विज्ञ सबै कुरो उहाँलाई थाहा छ। जुन अहिले काङ्ग्रेस, एमाले, माओवादीलाई नै पछाडि सारेर जो संविधान अन्तर्गत उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री प्रमुख बन्नुभएको छ, उहाँलाई के लाग्यो यो प्रहसन गरेर, यो खालको परिस्थिति निर्माण गरेर अहिले नेपालको जो सङ्कट छ त्यसलाई समाधान गर्न सक्छु, अथवा यो त फेरि उहाँले जेन्जी पुस्ताको रगतमाथि होली खेल्ने काम गर्नुभयो भने त त्यसको सजाय त उहाँ आफैले पनि भोग्नुपर्ने अवस्था हुन्छ होला। किनभने सबै कोणबाट अलिकति मिहिन ढङ्गबाट हामीले हेर्ने भने त यो सङ्कटबाट सुशीला कार्कीले उहाँले यो संविधानलाई खारेज गरेर, राष्ट्रपतिलाई खारेज गरेर त्यसरी अन्तरिम सरकारको प्रमुख बनेर जो भ्रष्टहरू छन् उहाँहरूलाई जेल हाल्ने, त्यसपछि चुनावको कुरा अलि पछि यो गर्नुभएको भए देश सङ्कटबाट बाहिर आउन सक्थ्यो। तर दलकै छारीमा बसेर राष्ट्रपतिलाई मानेर यही संविधान दिवसको अवसरमा त उहाँ चाहिँ संविधान दिवस मनाउन पुग्नुभयो। यो प्रहसन किन गरिरहनु भएको छ? यो प्रहसनले सुशीला कार्कीको भविष्य के हुन्छ?
सुशीला कार्की त अहिले सत्तामा बसेका यही प्रक्रियाबाट गएर उनको जे इज्जत थियो त्यो इज्जत डुबिसक्यो। जसरी केपी ओलीको इज्जत डुब्यो, जसरी शेरबहादुरको इज्जत डुब्यो, जसरी प्रचण्डको इज्जत डुबेको छ, यिनीहरूको राजनीति इज्जत डुबेको छ, सुशीला कार्कीको जुन इज्जत थियो त्यो पनि डुब्यो।
यो डुङ्गा इज्जत त उहाँको गयो,
केही गर्न सक्दैन उनले, केही गर्न सक्दैनन्। मलाई हेरिराख्नुहोस्, यिनले न चुनाव गराउन सक्छन्, न चुनाव गराएपछिको सरकार नेपाली जनताका यी माग पुरा हुन्छन्, न नेपालमा शान्ति हुन्छ, न नेपालमा भ्रष्टाचार उन्मुक्त हुन्छ। अब यो यही मण्डलले गुन्डाहरूले चुनाव जिताउने ल्याउने, यिनै मान्छेलाई XYZ तिनै दलका तिनै मान्छे ल्याउने अवस्थामा भएपछि यो आन्दोलन दबाउने काम मात्रै हो, आन्दोलनमाथिको बेइमान हो। यो मन्त्रीमण्डलले गरेका जति काम छन् आन्दोलनको नियत नबुझेर आन्दोलनमाथिको बेइमानी हो। अब त्योभन्दा बढ्ता सुशीला कार्कीले यो मन्त्रीमण्डल बसेकाहरूले आफू अवैध छु भन्ने पनि थाहा छैनन्, आफू असंवैधानिक हुँ भन्ने पनि थाहा छैन।
कुनै अपेक्षा गर्न सकिँदैन। हजुर
अब त्यस्तो थाहा नपाइकन गरेका काम कुरा अवैधानिक हुन्छन् भन्ने कुरो पनि यिनीहरूलाई थाहा छैन। त्यस हुनाले यिनीहरूले चाहिँ विशुद्ध जनजी पुस्ताले गरेको विशुद्ध नेपाली जनताको चाहनालाई कत्लेआम गरिसके, यिनीहरूले कुचलिसके।
त्यो कुल्चेको कुरा चाहिँ जेनजी पुस्तालाई एउटा भन्न विदेशी खेल जुन अघि मैले भने नि विदेशी पसे, विदेशीले जेनजी पुस्तालाई के भन्यो भने हामी यो संविधानको विरोधी होइन, प्रजातन्त्रको विरोधी होइन, हामी चाहिँ यो राजनैतिक व्यवस्थाको विरोधी पनि होइन, हामी भ्रष्टाचारको विरोधी मात्रै हौँ भनेर जेनजी पुस्तालाई बोल्न लगाइयो त्यो विदेशी शक्तिले।
हजुर हजुर। अहिले त के कुरा आइराखेको छ भने यो दसैँ तिहार पछाडि छठ पछि चाहिँ ये तिनवटा दलले नै मिलेर सुशीला कार्कीलाई फाल्दैछ, चुनाव त उनलाई गराउनै दिँदैन र तिनवटा दल जो षड्यन्त्रको हिसाबले भन्ने हो भने उनीहरू सबैभन्दा अगाडि छन्, त्यस्ता षड्यन्त्रको अस्त्रहरू प्रयोग गर्न उनीहरू जान्दछन्। यही संविधानले नै सुशीला कार्कीलाई यो तिहार पछाडि छठ पछाडि चाहिँ फाल्दैछ भन्ने कुरो आइराखेको छ।
त्यो फालिन्छन्, नफालिए नि आफै जान्छन्, ओइलिन्छन्, पच्चिन्छन्। गलत काम गर्ने कोही पनि टिक्दैन। सुशीला कार्कीले त्यही गलत काम गरे, अहिलेको गृहमन्त्रीले पनि त्यही गलत काम गरेको छ जो हटाइएको गृहमन्त्रीले गरेका थिए। अहिलेको प्रधानमन्त्री सुशीला कार्की भनेर प्रधानमन्त्रीको नाममा बसेका सुशीला कार्कीले पनि त्यही गल्ती गरिरहेछन् जुन गल्ती केपी ओलीले गरिरहेका थिए।
हजुर हजुर।
अब यो मन्त्रीहरू सबै चाहिँ गरेर जुन अलिकति बाहिर बसेर नाउँ कमाएका, नेपालको राष्ट्रियताप्रति नाउँ कमाएका व्यक्तिहरूलाई ल्याएर यहाँ यो फोहोर गन्दामा ल्याएर राखेर तिनीहरूको इज्जत पनि मेटाउन लाग्छ। यो असल मान्छेले आफ्नो असलपनलाई चाहिँ खराब तत्त्वमा चाहिँ विलय गराउन थालिराखेका छन्। त्यो विलय गराउने अहिले मन्त्रीमण्डलमा जति मान्छे आएका छन् त्यो विलय गराउने परिपाटीमा लैरहेका छन्।
डाक्टर साहब हामी
यिनीहरू बुद्धि भएका भएदेखि यिनीहरू नबस्ने या बसेको भोलिपल्ट कुरा बुझेर राजीनामा दिँदै भाग्दै गर्नुपर्छ।
हजुर हजुर। अन्तरिम सरकारको एउटा त अवधि पनि छोटो हुन्छ, फेरि यो त अन्तरिम सरकार पनि यसरी निर्माण भएको छ, संविधान त्यही छ।
अन्तरिम संविधानले यो संविधानले चिन्दैन, अन्तरिम संविधान बनेकै छैन।
हजुर हजुर।
अनि यस्तो पनि कुनै सरकार हुन्छ र कुनै किसिमको बनेको हुन्छ र?
डाक्टर साहब हामी निष्कर्षमा जाउँ। जो जेनजी पुस्ताले यो परिवर्तनको निमित्त बलिदान दिए र जेनजी पुस्तालाई राजनीति के हो, भू राजनीति के हो, यसका पछाडिका खेलहरू के हुन्छन्, राष्ट्र निर्माणको लागि कस्तो खालको सिद्धान्त, कस्तो खालको चाहिने प्रणाली व्यवस्था हुनुपर्छ, यो सन्दर्भमा उहाँहरूलाई थाहा हुँदैन। उहाँहरूले खालि त्यो उहाँहरूको आक्रोश छ, राष्ट्रप्रति चिन्ता छ, चिन्तन छ, उहाँहरूलाई राष्ट्र यो गलत ट्र्याकतिर जाँदाखेरि पोलेको छ, त्यो एउटा सकारात्मक पाटो भयो। तर विदेशी शक्तिले बारम्बार प्रयोग गर्ने भए। यस्तो परिस्थितिमा हामीलाई पनि के आरोप लाग्ने गर्छ भने सञ्चार माध्यमबाट जहिले पनि नकारात्मक मात्र प्रचार प्रसार गर्ने, जो आए पनि ठिक छैन भन्ने, कोही त आउनु पर्यो गर्नको निमित्त, कम्तीमा अहिले राम्रो पात्रहरू आएका छन्, तपाईँहरूले पोजिटिभ भूमिका खेलिदिनुहोस्, उहाँहरूको बारेमा पोजिटिभ कुराहरू ल्याइदिनुहोस्, यो खालको पनि केही प्रतिक्रियाहरूमा हामीलाई आउँछन्। नेपालको यो प्रतिक्रियाहरूको सन्दर्भमा र नेपालको जो अहिलेको सङ्कट छ नि, यो सङ्कटबाट खास के गर्दा मुक्त हुन्छ, कस्तो मानिस आउँदा मुक्त हुन्छ, त्यो उहाँहरूको त्यो जिज्ञासालाई, उहाँहरूको त्यो प्रतिक्रियालाई सम्बोधन हुने गरी जवाफ दिनुहोस् त।
म छोटो जवाब दिन्छु तपाईँलाई स्पष्ट। यो जेनजी पुस्ताले आन्दोलन गरेको करेक्ट आन्दोलन हो, 22 गतेको आन्दोलन, यसमा अरू नछुने, त्यो शुद्ध नेपाली जनताले चाहेको आन्दोलन हो। त्यो आन्दोलनलाई परिपूर्ति गर्नको लागि ती भ्रष्ट मान्छेहरूलाई यो अन्तरिम संविधान बनाउने ती भ्रष्ट मान्छेहरूलाई जेल हाल्ने, नेल हाल्ने, दण्ड सजाय गर्ने, तिनीहरूको लुटेर खाएको पैसालाई खोज तलासी गरेर राष्ट्रियकरण गर्ने। यो अहिले भनेको यही अवैध सरकार भए नि यो काम गरेको भए त्यो अन्तरिम जनताले अन्तरिम सरकारले गरेको काम सरहको काम हुन्छ, जनआन्दोलनको परिपूर्ति पनि हुन्छ। त्यो दुइटै यिनीहरूले गरेनन्, त्यो परिपूर्ति हुँदैन। अब अर्को कुरा चाहिँ तपाईँले भने सोधेको प्रश्नको अर्को कुरा चाहिँ अब हुने कसरी गर्ने भन्ने कुरामा यो सेनाले त्रुटि गरेको छ।
हजुर हजुर।
सेना मिलेर अब कसरी गर्ने भन्ने कुरामा चाहिँ अन्तरिम संविधान एउटा घोषणा गर्नुपर्छ। अन्तरिम संविधानले संविधान अनुसार अन्तरिम सरकार बनाउनुपर्छ, जुन कुनै पनि सत्तामा नबसेका, पार्टीमा नलागेका मान्छेहरू हुनुपर्छ।
त्यो मान्छेहरू देशभरि छन्, नभएका होइनन्, त्यस्ता मान्छे हुनुपर्छ।
अहिले त फेरि यो देखियो नि, यसमा पनि प्रश्न पारिदिनुहोस् तपाईँले।
यो आउनलाई
यो जो अन्तरिम सरकार भनेर भनिएको छ त्यसमा जो मन्त्रीमण्डलमा जस्ता व्यक्तिहरू आएका छन् प्राय सबै, लगभग सबै नै जस्तो जो दलसँग उनीहरू आबद्ध छैनन्, हिजोको दिनमा कुनै एउटा संस्थामा काम गरेका, कुनै ठाउँमा बसेर चाहिँ नेपालको बारेमा, राष्ट्रियताको बारेमा आफ्ना विचारहरू प्रस्तुत गरिरहेका, कोही सामाजिक क्षेत्रमा लागेका यस्ता व्यक्तिहरू छन्। यस्ता व्यक्ति आएका छन् काम गर्न, हिजो कुनै न कुनै ठाउँमा बसेर योगदान गरेका छन्, दलसँग आबद्ध छैनन्। यसलाई देखेर नेपाली जनता फेरि उत्साहित पनि छन्। अझ तपाईँहरू यसको विषयमा पनि नकारात्मकता प्रचार प्रसार गर्ने भन्छन्, उहाँहरूको सन्दर्भमा के भन्नुहुन्छ त?
मैले यसको जवाब दिइसकेँ यतिखेर। उहाँहरूको गुडविल जुन थियो नि, उहाँहरू पनि जेनजी पुस्ता जस्तै यो संविधान कानुन र करप्सनको भित्री कुरा कति बुझेका छन् त मलाई थाहा छैन, तर उहाँहरूको जुन गुडविल थियो नि, त्यो गुडविललाई बिगार्नको निमित्त अहिले ल्याइएका छन्।
हजुर,
त्यो गुडविललाई बिगार्नको निमित्त तँ गइस् नि के गरिस् त तैँले पनि भन्ने जनताको उनीहरूप्रतिको जुन आस्था थियो त्यो घट्ने। जसो वैज्ञानिक महावीर पुनलाई ल्याइएको छ, महावीर पुनको गुडविल त धेरै माथि छ नि, त्यो महावीर पुनलाई चाहिँ पतन गराउने बाटोमा लिएर आइरहेछन् यिनीहरूले।
महावीर पुन शिक्षा मन्त्री। हजुर हजुर,
त्यस्तै असल नियत भएकालाई पतन गराउने बाटोमा ल्याएछन्। यो बाटोबाट चाहिँ जान सक्दैन, यो बाटोबाट चाहिँ यिनीहरू कसैले पनि उम्कन सक्दैनन्। यिनीहरूलाई संविधानको स्पिड, संविधानले के गरेको छ भन्ने कुरा जेनजी पुस्ता जस्तै उनीहरूलाई सम्भवतः थाहा छैन। ए म यसरी पतन हुन्छु, मलाई यसरी ल्याउन लागेको छ भन्ने सम्भवतः उनीहरूलाई थाहा छैन। अब उनलाई त्यही विज्ञ भएर उनले मागेको 25-30 करोड रुपियाँ दिए मात्रै उनले त्यही विगत उन्नति गर्छन्, त्यही प्रगति गर्छन्, त्यसमा लाखौँ मान्छेलाई रोजगार दिने वातावरण बनाउँछन्। उनलाई चाहिएको रोकेको हिजोको यो सरकारले रोकेको 30, 35, 40, 50 करोड रुपियाँ चाहिँ भए 1 अरब रुपियाँ दिए पनि हुन्छ। त्यो मान्छेले विज्ञानसङ्गत रोजगारमूलक काम, तालिम सम्बन्धी प्राविधिक काम गर्ने हो। त्यो मान्छे लिएर प्रशासनिक ऐन कानुन र कागज
जस्तै उहाँलाई शिक्षा मन्त्रीमा अहिले ल्याइएको छ, शिक्षा मन्त्रालयमा ल्याएर त्यहाँबाट उहाँले केही सुधार गर्न सक्नुहुन्न?
त्यो केही अर्थ छैन, सक्ने वातावरण छैन। त्यो सुधार गर्नलाई संविधान बुझ्नु पर्यो, कानुन बुझ्नु पर्यो, शिक्षाको नीति लिएर। त्यो शिक्षा भनेको एक घन्टामा एक महिनामा सुधार्ने विषय होइन कि त्यो त जग बनाएर जगमाथि बल्ल खेलाएर 10-8 वर्षपछि रिजल्ट राम्रो आउने हो। त्यसो हुनाले यो चाहिँ मैले चाहिँ यो पत्याएको छैन। मन्त्री पाएँ भनेर आउने कुरा होइन, मन्त्री पाएँ भनेर दौडेर जाने विषय होइन कि त्यो मन्त्रीले देशको लागि गर्न सक्ने क्षमता र गर्न सक्ने वातावरण छ कि छैन, ऐन कानुन नियम परिधिको वातावरणमा त्यो नै यिनीहरूले गर्न नसक्ने अवस्था छ। त्यसकारण अहिलेको अवस्थाको खाँचो के हो भने यसमा सबभन्दा नजिकको 2047 सालको संविधानलाई अन्तरिम संविधान बनाउने, यो संविधान खारेज गर्ने, अन्तरिम संविधान बनाउने, अन्तरिम संविधानलाई अनुसार अन्तरिम सरकार यस्तै विभिन्न मान्छे ल्याएर अन्तरिम सरकार बनाउने, अन्तरिम सरकारले चाहिँ अनि कस्तो संविधान बनाउने, नेपालको हरेक जनताले मत दिन पाउने, हरेक मतदाताले विचार दिन पाउने गरेर बनाएको संविधान नेपाललाई खाँचो छ कि त्यस्तो संविधान बनाउनु पर्यो। अनि अन्तरिम संविधानमा 4-6 जना यी दलका भुस्या कुकुर जस्तो लुटेर खाने प्रवृत्ति भएका मान्छे बसेर बनाएको संविधान हो अहिलेको। यस्तो संविधान होइन। नेपाली भोट हाल्न पाउनेले दफावाइज राय दिन पाउनु पर्यो, त्यो दफामा बहुमत जनताले भनेको मान्ने खालको संविधान हुनु पर्यो। जुन संविधान त्यसरी बनिँदैन, जनताको राय अनुसार लिँदैन र दलका दुईजना मान्छे र विदेशीको सल्लाहले निर्देशनमा 4-6 जना बसेर कोठाभित्र बनाएको अहिलेको जस्तो संविधान चाहिँ बनायो भने भोलि पनि त्यही समस्या आउँछ। राष्ट्रवादी शक्ति निर्माण गर्ने, Nepali by the Nepali, for the Nepali, of the Nepali, नेपालीद्वारा नेपाली मनले नेपाली सोचले नेपालको विकास गर्ने, स्वतन्त्र सार्वभौम मुलुक राख्ने, नेपालकै प्राकृतिक स्रोत साधनबाट नेपाली 100% नेपालीलाई पूर्ण रोजगार कसरी दिने, नेपाल आत्मनिर्भर कति वर्षमा कसरी आत्मनिर्भर भएर कुनै विदेशी चिज आयात नगरेर पनि नेपाल आत्मनिर्भर हुने, नेपालको आयात निर्यात व्यापार घाटा नहुने अवस्थाको कसरी जाने भन्ने कुरा त्यस्तो संविधान बनेर त्यस्तो संविधानले मात्रै नेपालको राष्ट्रियता ल्याउँछ।
हजुर हजुर, यहाँनिर तपाईँको उत्तर प्रश्न पनि आयो र जो जेन्जी पुस्ता अथवा नेपालीहरूको चाहिने एउटा आशा भरोसा मानौ महावीर पुन राम्रा मानिस, राष्ट्रवादी मानिस, योग्य मानिस भए तापनि उहाँले त्यहाँ गर्न त खोज्नुहुन्छ, तर उहाँलाई यही संविधान र यही कानुनले गर्न दिँदैन। किनभने उहाँले नयाँ शिक्षा नीति ल्याउनु भयो भने पनि यो कानुनले अथवा जो यो कानुन माफियाले निर्माण गरेको छ त्यो शिक्षा नीति ल्याउनै दिँदैन।
त्यो चुनाव गराएर आएपछि त त्यो चुनावले त्यो नीति खारेज गरिहाल्छन्, यिनै दल आउने त हुने, त्यो केही ल्याएर गर्न सक्ने अवस्थै छैन। त्यो ल्याएर महावीर पुनको जुन हाइट थियो नि त्यसलाई पतन गराउन ल्याएको हो क्या यो।
हजुर हजुर, उहाँले नबुझ्नु भयो अथवा
सायद सानै यिनै दलको सिफारिस हो। त्यस्तो अब मैले सुनेको त स्वास्थ्य मन्त्री चाहिँ त्यो चाहिँ
स्वास्थ्य मन्त्रीमा डाक्टर सङ्गीता मिश्रलाई ल्याउन खोजिएको थियो, तर उहाँको नागरिकता विवाद र अनियमितताको कारणले गर्दाखेरि उहाँलाई अहिले यसपटक हटाइएको छ।
मैले त्यो विवाद त उहिल्यै विवाद हो, उहाँ स्वास्थ्य मन्त्रालयमा छँदाखेरिदेखिको विवाद हो, जुन विवादले उहाँलाई चाहिँ त्यसै बेला चाहिँ विवादमा ल्याएर चाहिँ काम गर्न दिएको थिएन। अब यो कुरा यो मधेसी आवाजको प्रतिनिधित्व गराउने हिसाबले ल्याएको जस्तो मैले बुझाएको छु। त्यसको पनि कुनै अर्थ छैन ल्याएको विषयमा। रुइतलाई ल्याउने कुरा सुनेको थिएँ मैले, रुइतलाई ल्याए म भन्छु रुइतले मेरो कुरा सुन्छन् भने रुइत नआउन्,
हजुर हजुर, डाक्टर सन्दुक रुइत,
सन्दुक रुइत, किनभने उनको जुन गरिमा इन्टरनेसनल लेभलमा हाई टप लेभलमा छ, उनी यो मन्त्रीमा आए भने उनको गरिमा घट्छ, उनले पनि केही गर्न सक्दैन।
उनलाई त प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अगाडि नै प्रस्ताव गरिसकेको र उहाँले म आउँदिनँ, म जे छ मेरो यही तर्फबाट म योगदान गर्छु भनेर उहाँले भनिसक्नु भएको छ।
ठिक भन्नुभएछ, मैले पनि त्यही चाहन्छु, त्यही हुनुपर्थ्यो। यो चाहिँ ऊ पनि महावीर पुनले पनि महावीर पुनले यस्ता मान्छे छन् नि, यस्ता किसिमको मान्छे।
महावीरको पुनको सन्दर्भमा।
अब अहिले गएका त खुनखोट लागेका मान्छेले मात्रै यस्तो किसिमको कुरा छन्। त्यसो हुनाले नेपाली इज्जत आफ्नो जोगाउने हो भने जे इज्जतमा नेपाली बसेको छ यो मन्त्रीमण्डलमा गएर त्यो इज्जत गुमाउने मात्रै हो। इज्जत गुमाउनु कोही पनि नेपाली असल नियत भएका नेपाली इज्जत गुमाउनु नजाउन् भन्ने मेरो चाहना छ।
हस् डाक्टर साहब, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु र बडा दशैंको यो पावन अवसरमा हजुर लगायत सपरिवारमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि म व्यक्त गर्दछु।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो बडा दशैं 2082 को शुभकामना र यो मेरा श्रोताहरू, विश्लेषकहरू, एनालाइसिसहरू, मलाई बुझ्ने जान्ने मान्छे जति छन् देशभरि, विदेशमा पनि गएका नेपाली जति छन्, सबैलाई बडा दशैं 2082 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।